सो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत जनाउँदै, सानो भ्लग छ है, हेरिदिनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। र यो चाहिँ कस्तो खाले भिडियो मतलब बनाउनु गइरहेको छु भन्दाखेरि अब हाम्रो कोइरीको जुन चाहिँ अब हामी बलुवाहरू, बलुवा अब हल के के लोड गर्ने जुन चाहिँ कोइरी छ, त्यसको बाटो चाहिँ अब एकदमै अब खतरा छ है, एकदमै अब खतरा छ बाटो। त्यसै कारणले म त्यो बाटोको चाहिँ अस्तिदेखि मैले बनाउँछु बनाउँछु भनेर सोचिरहेको थिएँ, तर बनाउनु सकेको थिइनँ। तर पनि आज कोसिस गर्छु है, तपाईँहरूको सामुन्ने म त्यो सानोबडे है, सानो सर्ट एउटा भ्लग बनाएर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। र गाडी आर्ट्स गरेको चाहिँ हिजो एक दिन चाहिँ राखेँ मैले है, कलरहरू अलिक सुकेको थिएन र त्यस कारण हिजो चाहिँ लोड गरिनँ। र आज चाहिँ म मेरो फर्स्ट ट्रिप हो यो, आर्ट्स गरेर चाहिँ मेरो फर्स्ट ट्रिप हो है। र म तपाईँहरूलाई म त्यो कोइरी जाने म है बाटोको दृश्य देखाउन चाहन्छु। आशा गर्छु तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने है, मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै है, हेरिदिनु होला भन्ने चाहन्छु म। र यो है बाटोको जुन चाहिँ म भ्लग बनाउन गइरहेको छु, त्यो साह्रै लामो त बनाउँदिनँ म, किनभने बाटो एकदमै खतम छ है। र त्यस कारणले गर्दा मैले आफै है अब फोनबाटै अहिले बनाइरहेको छु है भ्लगहरू। मैले जति जे भ्लगहरू बनाइरहेको छु, मैले सबै फोनबाटै गरिरहेको छु है। त्यस कारणले गर्दा अब यो तपाईँको अलिकति यो क्यामेरा पनि हल्लेको जस्तो भइरहेको छ है। र अब के गर्नु, अब त्यस्तै छ है, अब दुःखले बनाइरहेको छु। अब आशा गर्छु तपाईँहरूले यत्रो माया दिनुभएको छ र त्यसै कारणले म है बनाइरहेको छु। र अझै पनि म आशा गर्छु तपाईँहरूले माया गरिदिनु हुनेछ भन्दै है। र यो चाहिँ हाम्रो कोइरी जाने बाटो हो। यो चाहिँ कर्फेकटार, कर्फेकटार भन्छ यसलाई चाहिँ है। कर्फेकटारको यहाँ मुनि एउटा गेस्ट हाउस पनि छ है। र बाटो चाहिँ अब यति साह्रो अब खतम छ कि अब त्यो कोइरी जाने चाहिँ अब के भन्नु, अब ड्राइभर चाहिँ अब ड्राइभरको जिन्दगी भएपछि चाहिँ अब ड्राइभरले चाहिँ कस्तो कस्तो अब दुःखहरू चाहिँ भोग्नुपर्छ भन्ने चाहिँ अब के हो, त्यो चाहिँ अब यो बाटोमा म देखाइरहेको छु है। अब यस्तो छ नि, अब बाटो यस्तो डेन्जरस छ है। अब ड्राइभर भइसकेपछि चाहिँ अब तपाईँको हुन्छ नि, अब जस्तै अब बाटो भए पनि अब जानै पर्छ है। यो ओह्रालो चाहिँ कर्फेकटार झर्ने कोइरी हो र यो अहिले हामी गइरहेको जुन चाहिँ कोइरी छ, यो बाटो छ, यो चाहिँ तपाईँको पर ड्यामको बाटो हो है। अहिले बलुवा कहीँ पनि छैन र त्यस कारणले गर्दाखेरि अब त्यही जग्गामा अलिकति बलुवा छ है र अब त्यहीँ मात्रै जानुपर्छ। र अब बलुवा नहुँदा नहुँदा चाहिँ अब यस्तो बाटो पनि हिँड्नुपर्छ है। अब यस्तो खतम छ बाटो चाहिँ। अन्त के भन्नु अब, मालिकहरूले त अब पैसा सैसा है दिएर पठाउँछ, अब लोड गर, यस्तो गर, तर मालिकहरूलाई थाहा हुँदैन है, बाटो चाहिँ कस्तो हुन्छ भनेर है। बाटो चाहिँ एकदमै अब डेन्जरस हुन्छ। अब हामी ड्राइभरहरूले अब भन्यो भने तपाईँको बाटो यस्तो छ, त्यस्तो छ भन्यो भने अब मालिकहरूलाई ढाँटेको जस्तो हुन्छ है। अब के भन्नु अब है, अब दुःख छ, अब काम त गरेर खानै पर्नेछ होइन, के गर्नु अब, त्यही हो, दुःख सुख अब जस्तो भए पनि जे भए पनि जता भए पनि जानै पर्छ। र हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ है। र यो चाहिँ बाटो चाहिँ अलिक लामो छ तपाईँको, मोटामोटी यहाँदेखिको चाहिँ पर मेन कोइरी झर्ने फाटकसम्म चाहिँ तपाईँको 2 किलोमिटर जस्तो होला है। र म त्यहाँ पुगेपछि मात्रै एकैचोटि है, त्यहाँ यो अब यो यहाँ कट गरेर म एकैचोटि त्यहाँदेखि ओह्रालो झरेको मात्रै म है भिडियो बनाउने छु भन्दै है। अब के गर्नु, अब यस्तै छ बाटोहरू चाहिँ हेर्नुहोस्। र अब त्यो बाटोहरू पनि यस्तो डेन्जर छ, म तपाईँहरूलाई देखाउने छु। सो फाइनली है, कोइरी झर्ने बाटो चाहिँ आइपुग्यो तपाईँको। यही हो कोइरी झर्ने बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है। र म तपाईँहरूलाई देखाउँछु है त है, बाटो चाहिँ यस्तो अप्ठ्यारो डेन्जरस छ कि। कोइरी झर्ने बाटो चाहिँ तपाईँको खतम छ। र यस्तो छ बाटो है, हेर्नुहोस्।
हेर्नु सक्नुहुन्छ। गाडी आउँदैछ तल्लोबाट, गाडी चाहिँ पास हुँदैन यहाँ त। सिङ्गल रोड हो, सिङ्गल बाटो छ कि, त्यस कारणले गर्दा चाहिँ गाडी चाहिँ पासै हुँदैन यो बाटो। बाइचान्स तपाईँको ओह्रालोबाट चाहिँ गाडी आयो भने चाहिँ, पानी परेको छ भने चाहिँ तपाईँको हाम्रो गाडीहरू ब्याक पनि हुँदैन हो। उता ल त्यो गाडी ब्याक गर्दैछ। यो बाटो त डेन्जरस हो नि, डेन्जरस रोड भन्छ यसलाई। क्यामेरा बेसी हल्लिन्थ्यो होला है, माफ गर्नु होला, के गर्नु है, एउटा हातले पक्रेर भिडियो गर्दैछु मैले। यस्तो हेर्नु नि, अब गाडी मात्रै ठिक्कै छिर्ने बाटो छ अन्त। अब यहाँ हेर्नु है, भित्तामा अन्त जोतेला जोतेला जस्तो हुँदैछ अन्त टायरहरू। बाटोको भ्यू चाहिँ योभन्दा चाहिँ बरु सिलगढी मेन लाइन कुद्नु नै ठिक लाग्छ बरु सिमेन्टहरू बोकेर। अब बाइचान्स यहाँनिर तपाईँको गाडी उकालो स्किड गरिदियो तानेन भने त अन्त उपाय छैन त, के गर्नु अनि यहाँ है। पछाडिको टायर हेर्नु, पछाडि मेरो पछाडि पछाडि एउटा टिप्पर आउँदैछ, त्यो पनि बल्लै लोड गर्न आएको होला। ल अब तपाईँलाई पर लोड गर्ने ठाउँमा पुगेर है, लोड गर्ने ठाउँमा देखाउँछु। यहाँदेखि उता पनि बाटो त्यस्तै छ, खत्तम छ। सो फाइनली है आइपुग्यो अब बल्ल लोड गर्ने ठाउँ। यहाँ हाम्रो केटाहरू यस्तो छ, केटाहरू हो, खतरा खतरा केटाहरू छ हाम्रो। बल्ल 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 लोड गर्ने ठाउँ चाहिँ आइपुग्यो। तिरपाल बाहिर झारिदिनु त, त्यो प्लास्टिक बाहिर झारिदिनु हो, यसलाई पट्याउनु पर्छ अहिले भरे। ल यहाँ हाम्रो डालामा चढ्ने चाहिँ सुभाष दा हो, सुभाष हो, ज्याङ्गो मान्छे छ, डोन हो डोन। डाइस चाहिँ होइन है। हुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गर्दै म मेरो भिडियो यहीँसम्म यहीँ राख्दछु।